अब तपाईँको मात्र सप्लाई नआउने बित्तिकै जुनै कम्पनी बाहिर आएर हामीले देवसेना खडा गर्ने र हजारजनाले एक एक हजार किता खाने हो भने जुनै कम्पनीलाई पनि एभ्रिडे सर्किट लगाउन सकिन्छ दाइ, होइन? त्यही माथि तपाईँले आफ्नो स्ट्राटेजी चलाइराख्नु भएको छ, अहिले पनि एभ्रिडे तपाईँको बाई नै देखिरहेछ, होइन? जुनै कम्पनी खानलाई चाह्यो भने, जस्तै कि अहिले एनएबिसी जस्तो कम्पनी डिमान्ड एन्ड सप्लाई भनेको उसको सप्लाई नै नभएको कारणले त यो माथि प्राइस ल्यायो भने हामी त फन्डामेन्टल स्ट्रङ खालको कम्पनी पनि अघि बढाएको छौँ, होइन?
हो हो
अनि त्यसमा तपाईँको यो चारवटै कम्पनीको अब राइटहरूको अप्सनहरू आउनेदेखि सबै कुरा गर्ने हो भने एकचोटि सबैलाई बुझायो भने त अहिले पनि हाम्रो लाइफमा 1000 जना छन्, होइन? अनि अझै पनि फाइनेन्समा मैले यति साथीहरू देखिरहेको छु कि उनीहरू फस्या छन्, एभरेजिङ गर्नतिर लागिरहेका छन् दाइ, त्यो रङ भइरहेको छ। किनकि त्यहाँ तपाईँले अघि पनि भनिसक्नुभयो, यदि हामी फाइनेन्समै पनि कर्णालीको जसरी ब्लक हुने भयो भने धेरै कुराहरू बिग्रिन्छ भनेर यता आउनु भएको छ, होइन?
हजुर।
होइन भने त फाइनेन्स छोड्ने कुरा पनि थिएन, होइन? जस्तै कि अरू फाइनेन्सको पनि लक्ष्यहरू आफ्नो पुऱ्याउने भनिराख्दाखेरि अहिले अब डेभलपमेन्ट ब्याङ्कमा आउनु भएको छ। डेभलपमेन्ट ब्याङ्कमा तपाईँको सप्लाई नगर्ने बित्तिकै अझै पनि तपाईँले खाइराख्नु भएको छ भनेपछि यो कम्पनी कहाँ पुग्छ भन्ने तरिकाले त मलाई पनि लाग्छ दाइ, होइन? फेरि अहिले यो सोझा साझालाई यताउता भुट्यो भन्ने तरिकाले कतिले सोचेर त्यही प्रचार गरिरहेका छन् दाइ। त्यो हुँदा हामीसँग किता कति छ के छ भन्ने कुराहरूदेखि लिएर अनि एकचोटि खै अब कसरी चाहिँ देवसेना खडा गर्ने भन्ने लागिरहेको छ दाइ।
म फेरि एउटा कुरा के भन्न चाहन्छु भने किङजी, अब बुझ्नेको लागि त श्रीखण्ड हो, नबुझ्नेको लागि अब खोया।
हजुर।
मसँग अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू 5 लाखदेखि 12 लाख कितासम्म छ एउटा कम्पनी हो, होइन? सो यदि सिम्पल छ, यदि मैले किनबेच गर्दाखेरि त्यसको डिफरेन्स यदि 10-20 हजार किताबभन्दा बढी आउँछ भने निस्किँदा भइहाल्यो नि, तबसम्म त छिरेर पैसा बनाउँदा भइहाल्छ नि। सजिलो छैन, गर्न चाहे त सजिलो हो नि। अब म फेरि अर्को कुरा जसले मलाई मान्दछन्, जसले मलाई माया गर्छन्, म तपाईँकै कुरामा मैले के भने हो, अहिले फाइनेन्स एभरेजिङ नगर्दा हुन्छ, किनभने कुनै पनि स्क्रिप्ट खेलाडीले चल्ने हो, यदि त्यहाँ खेलाडी छैन भने त्यो चल्दैन। त्यसैले अहिले त्यहाँ एभरेजिङ गरेर त्यहाँ अड्केर बस्नुभन्दा सँगै हिँड्दा अलिक बढी फाइदा हुन्छ कि जस्तो लाग्छ मलाई। र अहिले 700-800मा छ तपाईँको फाइनेन्स र 1100-1200 रुपियाँमा छ तपाईँको development bank ultra low cap भने त्यसले फरक पार्दैन। 1100को 2200 हुन टाइम लाग्दैन, तर 700को 1000 हुन तपाईँको जुग बितिहाल्छ। सो जो साथीहरूले एभरेज गर्दै हुन्छ त्यो आसमा, तिनीहरू अहिले पर्खिने हो कि र अहिले अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर लाग्ने हो कि हामीहरू सबै, त्यो राम्रो हुन्छ कि होइन? सो ठिक छ, एकचोटि ट्राई गरौँ, अनबोर्ड आऊँ, सबैजना सँगै जाउँ, हेरौँ के हुन्छ। सबैजना सँगै हिँड्दा के थाहा हामीहरूले पैसा बनाउँछौँ कि होइन। सो सबै मिलेर आऊँ र सबै मिलेर अगाडि बढौँ साथीहरू। ठिक छ किङजी, गइसक्नु भएको छ। ल अरू साथीहरू।
हेलो, नमस्ते सर।
हजुर नमस्ते,
सर
भन्नुहोस् न।
सर मलाई अलिक सिन्धु बारेमा हजुरसँग सोध्नु थियो सर। 5000 किता जति म अहिले होल्ड गरिरहेको छु 980मा। अनि सर अहिले के गर्दा हुन्छ सर मैले?
मैले भनिसकेँ सर, दोबर भएपछि आधी बेच्नु होला, तर हामी सबैले राइट खाने। यो अल्ट्रा लो क्यापमा सबैमा राइट आउँछ, त्यो राइट खाने।
सर म हजुरको भिडियो 1-1.5 महिनादेखि हेरिरहेको छु होइन, हजुरसँग फर्स्ट टाइम म बोलिरहेको छु सर। अनि सर म त्यही पहिला पनि सिन्धु म तल किनेर अनि हाईमा बेचेको थिएँ, फेरि म यता 980तिर म फेरि उठाएको थिएँ 5000 किता जति। अनि त्यही सर हजुरसँग सोध्नु थियो के हुन्छ होला यो।
दोबर भएपछि आधी बेच्नु होला, त्यति हो। दोबर हुन्छ, तपाईँको दोबर हुन्छ, त्यसमा मलाई चाहिँ डाउट छैन है।
अरू साथीहरू नलिनु होला, यति नै साथीसँग कुरा गर्छु है। अरू साथी को हुनुहुन्छ? कसैलाई कुरा राख्नु छैन भने तल झारिदिँदा हुन्छ। जिनिसाजी
दाजु धन्यवाद।
नेपाल हजुर।
रुगा लागेको छ दाजुलाई।
अलिअलि।
त्यही त, अब हाम्रो स्क्रिप्टहरू अब राम्रै छ के अरे चावला दाइ, अब होल्ड गर्न सके त हुन्थ्यो। अब यहाँ हाम्रो जति पनि किन्ने साथीहरू छन् सबैले होल्ड गर्दा राम्रो हुन्छ भनेर अघि पनि भनिसक्नुभयो। सबै कुरा एउटै कुरा बारम्बार गरेर पनि मजा आउन्न दाजु।
हजुर हजुर सर।
त्यही त। अनि यो अब त एनएबिबिसी 29 दिनसम्म लगातार बढिरहेछ। अब त एउटा मात्रै खेलाडीले खेलाएछ, एउटा स्क्रिप्ट बढेछ, तर त्यसको एनपिएल हेर्ने हो भने 43% पुगेर रहेछ दाजु यो क्वार्टरमा।
हो
अब जुन कुनै बेला पनि अब नयाँ गभर्नर आयो भने रोकिन पनि सक्यो,
हो
प्यानिक सेल त आउनेवालै छ। अब त्यस्तो स्क्रिप्टमा बढेर लिन पनि भएन बढेछ भनेर। अब एनएबिबिसी बढायो, यो बढ्न सकेन भन्छन्, अब भन्नेले त जे पनि भन्छन्। अब त्यसको अलिकति फन्डामेन्टल हल्का त हामीले पनि हेर्न पर्यो, थोरै फन्डामेन्टल त हेरेरै गर्नु पर्यो, नत्र फाइनेन्समा जस्तै घाटा लाग्छ।
हजुर हो पक्कै।
तपाईँले बारम्बार भन्नुभएको छ अब यो राष्ट्रिय स्तरको डेभलपमेन्ट ब्याङ्क बन्नलाई अब सिन्धु, जिआरडिबिएल यिनीहरूले गर्नुपर्ने कामहरू गरिरहेछन्। अब राइट सेयर निकालेर हुन्छ कि बोनस दिएर हुन्छ कि बोनस सेयर निकालेर हुन्छ। अब सबैले अहिले ठ्याक्क 1000 1100, 1000 1100, 1200मा भएको बेलामा सबैले 500देखि 1000 किता सबैले भनौँ न खान सकेर राख्न सक्यो भने मात्रै यो बुलमा दाइले भनेको टार्गेट त हामीले मिट गर्थ्यौँ।
हजुर।
अब यो अलि हाम्रै साथीभाइले राम्ररी कुरा नबुझेको हो कि अलिकति नाफा देखेर बेच्न हतार भएर हो कि अहिलेको मार्केटले 2-4 रुपियाँ घटेर विश्वास नलागेको हो के हो, यो अलिकति दाइले बुझाइदिनु पर्यो।
होइन, यस्तो भएको छ कि यो साथीभाइहरूको गल्ती होइन। यो जुन म पछिल्लो बेला जुन फाइनेन्स बेचेर निस्केँ नि त अलिकति साथीहरू सशङ्कित भयो कि के थाहा फेरि यो पनि डेभलपमेन्ट ब्याङ्क पनि यसरी नै फालिदिन्छ कि भन्ने अलिकति डराउनु चाहिँ स्वाभाविक हो। तर यो पल्ट चाहिँ दोब्बर नभइकन त कम्तीमा निस्किन्न होला कि होइन?
अनि दाजु यो मार्केटमा अब 10 अरबबाट 9, 8, 7, 6, 5 भइसक्यो। अब यो हप्ता 4, 3, 2 हुने हो कि के हो?
होइन, बढ्छ, फेरि बढ्छ।
पैसा अहिले होल्डमा राखिरहेको अवस्था देखिन्छ, किन होला?
भट्टराईजीलाई म लिन्छु एकछिन है, तपाईँ एकछिन ह्यान्ड रेज राख्नु होला भट्टराईजीलाई।
हस् हुन्छ।
भन्नुहोस् नि। होइन, अहिले अलिन जाने हो हजुर, अलिन जाने हो, चिन्ता नगरौँ।